सुनाउँछु है। सबैभन्दा पहिला चाहिँ म यो पद पढ्न मन लाग्यो आज तपाईँहरूको बिचमा। हिब्रू 13 अध्यायको 14 पद। भेट्नुभयो हजुरहरूले नि खोज्दा हुन्छ, भेट्नु भएन भने ठिकै छ।
भेट्यो।
ल हामी के छ भेट्ने जति एकैचोटि पढौँ न ल, के लेखेको छ। ल, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ।
हाम्रो यहाँ रहिरहने सहर छैन, तर हामी प्रतीक्षा गर्दछौँ।
आमेन।
आमेन।
म प्रार्थना गर्छु ल छोटो। महान अनि जीवित जिउँदो परमेश्वर पिता, म तपाईँ परमप्रभुको चरणमा आउँदछु। विशेष गरेर आजको यो जुन खण्ड तपाईँले हामीलाई दिनुभयो प्रभु, आजको वचन तपाईँका जनहरूको बिचमा मण्डलीको सामुमा म बोल्न लागिरहेको छु। मेरो हृदयमा, मेरो ओठ जिब्रोमा तपाईँ भइकन बोलिदिनुहोस्। पवित्र आत्मा मलाई अगुवाई गर्नुहोस्, नियन्त्रण गर्नुहोस् अनि सुन्ने सुनाउने हामी दुवैतर्फ तपाईँले मध्यस्थकर्ता भइकन हामीलाई सहायता गरिदिनुहोस्। बिन्ती प्रार्थना चढाउँदछु येशू प्रभुको नाममा, आमेन।
आमेन।
हाम्रो स्थायी घर कहाँ छ? हजुर, तपाईँको स्थायी ठेगाना लेख्नुहोस् भन्यो भने कहाँ लेख्नुहुन्छ?
स्वर्गमा।
भौतिक शरीर रहन्जेल हामी बसेको ठाउँ।
तपाईँको स्थायी घर कहाँ हो भन्दा तपाईँ जहाँ बस्नु भएको छ त्यहीँ हो, होइन? घर कहाँ हो भन्छौँ नि हामी, होइन? र कसले भन्नुहुन्छ घर कहाँ हो भन्दा स्वर्गमा भन्नुहुन्छ? मैले आज प्रश्न गर्दैछु, हाम्रो स्थायी घर कहाँ छ? कति राम्रो, स्वर्गमा, एकदम राम्रो कुरा हो। आजको वचन चाहिँ पुरा भयो। मैले भन्न खोजेको पनि त्यही नै हो। अब जति आधी घन्टा बोल्छु भनेर आएको थिएँ, तपाईँहरूले एक सेकेन्ड नै भनिदिइहाल्नु भयो नि। ल, हाम्रो घर कहाँ छ?
स्वर्गमा।
स्वर्ग। धन्यवाद, जय मसीह। छोटो के सुन्नु अलिकति यति हो खास चाहिँ, यति यसको उत्तर के हो त? आजको प्रश्न छ, हाम्रो स्थायी घर कहाँ छ?
स्वर्गमा छ।
स्वर्गमा छ। सक्यो। यति बुझ्यो भने आजको वचन बुझ्यो। तर अलिकति हेरौँ न त, होइन? थोरै हेरौँ।
हेरौँ।
ल, आज हाम्रो देशमा के भइरहेछ सुन्नुभएको छ नि सबैले?
सुन्दैछ।
सुनेको।
के भएछ?
मार्लिन बनाइँदैछ।
ल, सुकुम्बासी बस्तीहरूमा के हुँदैछ?
डोजर चल्दैछ।
डोजर चल्दैछ। अब घर नहुनेलाई त खुसी नै लाग्छ नि, होइन? ए, चलोस् न, जति चल्यो के हो त, हाम्रो घर छैन, होइन? फेरि सानो सानो घर हुनेहरूलाई अलिकति अलिकति मात्रै डर छ, ए हाम्रो त सानो घर छ, भत्कायो नि भत्काओस् न। अलिक ठुलो घर हुनेहरूलाई चाहिँ अलिक बढी चिन्ता छ, होइन? किनभने फेरि जिन्दगीको यत्रो लगानी, अब एउटा डोजर ल्याएर फासफुस बनाइदियो भने त सक्यो, होइन त? के छ भन्दाखेरि यो सरकारको कदमले धेरै विश्वासीहरू चाहिँ त्रसित भएका छन्, होइन? चाहे घर नहुने होस्, चाहे हुने होस्, चाहे सानो हुने होस्, चाहे ठुलो हुने होस्, प्राय के भएको छ आज? त्रासमा बनाइरहेको छ यो सरकारी कदमले। त्यो घर त्यहाँ भएकै कारणले त्रासमा छैन मान्छेहरू। कोही कोही होला बाढी आउन आँट्यो, पहिरो आउन आँट्यो, होइन? अब खोलाको डिलमा, अप्ठ्यारो ठाउँमा, नदी किनारामा बस्नेहरूलाई गाह्रो पनि छ, त्यहाँ डर पनि छ। अब पानी नआइदिए हुन्थ्यो, आकाश गडाङगुडुङ मडारिन थालेपछि घरमा नानी केटाकेटीहरू छन्, कता हुने के हुने, कतिलाई चिन्ता पनि हुन्छ। तर आज हामीले धरानकै स्थितिमा हेर्छौँ भन्दा त्यस्तो छैन। सबै मान्छेहरू के छन्? व्यवस्थित ठाउँमा बसेका छन्। खोलाको डिलमै मान्छेहरू बसेका छैनन्, होइन? अनि यहाँ नदी पनि छैन, दुईटा खोला छ, एउटा सर्दो छ, अर्को सेउती छ।
सर्दो सेउती।
अब सेउती र सर्दोको डिलमै गएर घर त मान्छेले बनाएको छैन। तर त्यसो हुने हो भने यदि सेउती र सर्दोलाई हामीले खतरा मान्ने हो भने त पुतली लाइनमा पनि त खतरा छ नि, होइन? पुतली लाइनमै खतरा छ, भानुचोकमै खतरा छ, भोटेपुलमै खतरा छ। किनकि त्यहाँ पनि खहरे आउँदाखेरि चाहिँ ठुलो के हुन्छ, भेलबाढी आउँछ। खतरा त जहाँ पनि छ नि, खतरा बिनाको त मान्छे कुनै पनि घरहरू छैन, होइन?
तैपनि यस्तो जोखिममा चाहिँ छैन। र आज काठमाडौँमा हामीले हेर्छौँ भने त्यहाँनिर चाहिँ कतिपय चर्चहरू र कतिपय घरहरू भत्किएका छन् र करिब करिब अहिलेसम्म 3500 घरहरू चाहिँ भत्किएका छन् अथवा भत्किने क्रममा छन् भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। अहिले त सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ भने एकैछिनमा सबै लाइभहरू हामीले हेर्छौँ, त्यसले प्रायः सबैलाई थाहा छ। र अहिले नेपालमा करिब चाहिँ त्यसको आधिकारिक संस्था एउटा भनौँ न नेपाल बसोबास बस्ती संरक्षण समाज भन्ने छ, त्यो संस्थाले जारी गरेको विज्ञप्तिमा हामीले हेर्छौँ भने 12 लाख घर छन्, सुकुम्बासीहरू 12 लाख घर छन् र करिब करिब 70 लाख चाहिँ मानिसहरू त्यहाँ बसोबास गर्छन्, स्थायी रूपमा बस्ने। अब त्यसलाई अव्यवस्थित बसोबासी भनौँ या सुकुम्बासी भनौँ या बस्न चाहिँ बसेका घर बनाएर 12 लाख घर जसको हातमा लाल पूर्जा छैन, धनी पूर्जा छैन, त्यस्ता मान्छे चाहिँ 12 लाख रहेछ। अब हामी क्रिस्चियनहरूको जनसङ्ख्या सरकारले निकालिदिएको जनसङ्ख्या चाहिँ 5 लाख हो, हैन? अब 5 लाख क्रिस्चियनहरू छौँ अनि 70 लाख चाहिँ सुकुम्बासीहरू छन् भने यो हाम्रो मात्रै समस्या त होइन रहेछ, विश्वासीहरूको मात्रै समस्या त होइन रहेछ। र के सबै विश्वासीहरू चाहिँ सुकुम्बासी छन् त भन्ने पनि होइन फेरि, होइन? तर आज हामीले यो समस्या पनि हाम्रो के हो त, जटिल समस्या हो। अब त्यसो हो भने आज धेरैजना विश्वासीहरू पनि के भएको छन्, ऐलानी जग्गामा बसेका छन्। त्यस कारण उनीहरूको मनमा एउटा डर छ, यदि हाम्रो घर भत्कियो भने के गर्ने, है। यसकारण यस्तो अवस्थामा परमेश्वरको वचनले के भन्छ भनेर हामीले हेर्नु अथवा बुझ्नु अति आवश्यकता छ, है। मनमा डर छ, अब मेरो घर के हुन्छ, मेरो घर भत्कियो भने के गर्ने, है। अब भत्किने कुरा त के गर्ने त? अब कतिले भन्नुहुन्छ मेरो घर भत्काउन आयो भने चाहे त्यो डोजर आओस्, चाहे हात हतियारसहित आओस्, 5 जतिलाई चाहिँ त्यहीँ टुक्राइदिने हो, होइन? कतिजनाले भन्नुहुन्छ अब हतियार किनेर पेस्तोलहरू किनेर राख्ने हो, 2-4 राउन्ड जाने, 2-4 जना मान्छेलाई ठाउँको ठाउँमा हानिदिने। विश्वासीहरू त भन्नुहुन्न, अरू मान्छेहरूले त्यसो भन्नुहुन्छ क्या। अब सल्लाह पनि हुँदैछ, कतिजना मान्छेहरू चाहिँ अब प्रतिकार गर्ने, होइन? घर भत्काउन, घरै भत्काउन आउँछ भने अब त्यसमा चाहिँ 2-4 जना मान्छे मार्ने अनि मर्ने भनेको नै हामी सुन्छौँ। यो स्थितिमा यदि सरकारले आफ्नो कदमलाई सही समयमा, होइन, नरोक्ने अथवा विचार नपुर्याउने हो भने सायद नेपालमा 70 लाख मान्छेमा 1 लाख मान्छे मात्रै मर्नको लागि तयार भयो भने त हेर्नुहोस्, विश्वमा 1 लाख मान्छे त पहिला मरेका थिए। यहुदीहरू चाहिँ लाखौँ लाख यहुदीहरूलाई जर्मनमा हिटलरले चाहिँ त्यहाँ मारेको थियो। यहुदीहरू जति पनि छन् सबलाई एउटै च्यान बनाइदिने भनेर लाखौँ यहुदीहरूलाई मारेको थियो। तर यहुदीहरू त सकिएनन्। अहिले चन्द्रमामा पुग्ने पनि यहुदीहरू नै भए। विश्वका सबै आविष्कार गर्ने र बौद्धिक मान्छेहरू त आज यहुदीहरू नै छन्। शक्तिशाली पनि यहुदीहरू नै छन्, इजरायलीहरू, यहुदीहरू, है। त्यो हिसाबमा हेर्ने हो भने त मान्छे मारेर त सकिँदो रहेनछ। आज कुनै पनि बस्तीमा डोजर चलाएर त्यहाँबाट लखेटेर अब सकिन्छ त होइन, किनभने ती मान्छे त फेरि त्यहाँबाट लखेटेपछि कहाँ गएर बस्ने त, है। बस्नको निम्ति सुविधाजनक ठाउँमा बस्न, बसोबास गर्नको निम्ति नम्बरी जग्गा नभएको कारणले नै ऐलानी जग्गामा मान्छेहरू बसेका हुन्। तर त्यहाँबाट निकालिसकेपछि कहाँ गएर बस्ने त? मान्छे त बस्नु त पऱ्यो नि। भनेपछि आज सरकारले लिएको नीति व्यवस्थापन गर्नको निम्ति सही देखिए तापनि, होइन, समग्र रूपमा पीडाको हिसाबमा हामी पीडितहरूको पक्षबाट हेर्ने हो भने यो चाहिँ गम्भीर समस्या छ र यो ठुलो एउटा पीडा छ। यसले सरकारप्रति के गर्दैछ, प्रतिउत्पादक कामहरू भइरहेको छ र सरकार चाहिँ कमजोर बन्ने काम गरिरहेको छ, है। यो बुझाइमा हेर्ने हो भने। तर अब विश्वासीहरू पनि अझ हेर्नुहोस्, होइन, हामीले थापाथलीमा सुन्यौँ त्यहाँ चर्च भत्क्यो, मनोहरामा पनि चर्च भत्क्यो भने अब भोलि यहाँ भयो भने यहाँ पनि चर्च भत्किन्छ नि त। करिब करिब हामीले धरानका चर्चहरूमा हेर्ने भने 40वटा भन्दा बढी चर्चहरू चाहिँ ऐलानी जग्गामा बनेका हामीले देख्छौँ। भने ती जग्गा, ती चर्चहरू पनि भत्किने भए। अनि 40वटा चर्चमा कम्तीमा पनि काहीँ 400-500 मान्छे पनि होलान्, काहीँ चाहिँ 20-30 जना मान्छे पनि होलान्।
समग्रमा हेर्ने हो भने कम्तीमा हजारौँ हजार चाहिँ के हुँदैछन्, विश्वासीहरू पनि आज चाहिँ भोलि चर्च भवनविहीन बन्दैछ। अनि ती हजारौँ मान्छेहरूले चाहिँ कहाँ सङ्गति गर्ने त? चर्च नै भत्कियो भने कहाँ सङ्गति गर्ने हो? अब त्यस कारणले यो एउटा के हो भन्दा नि मैले भन्न खोजेको यो एउटा जटिल समस्या छ, होइन? अब वचन त्यस्तो हुन्छ त? बाइबलमा त्यस्तो लेखिएको छ कि छैन ल? आज हामी के गर्ने भने चाहिँ हामी टिएलओहरूमा, टोलहरूमा, सुकुम्बासी संस्थाहरूमा, राजनीतिक पार्टीहरूमा हामीले आशा गरिरहेका छौँ, होइन? त्यो प्रचण्डले किन बोलेन, होइन? हिजो चाहिँ गरिबको लागि चाहिँ युद्ध लडेका मान्छे आज कतिपय मान्छेहरूले भनिरहेका छन्, त्यो फल्ना पार्टीले काङ्ग्रेसले किन बोल्दैन, सबै चुप लागेर बस्छन् त। हेर्नुहोस्, अनि प्रचण्ड सुकुम्बासी होइनन् नि त, शेरबहादुर सुकुम्बासी होइनन्, केपी ओली सुकुम्बासी होइन। त्यस कारणले उनले नै बोल्नुपर्छ। तर हामीले भनिरहेका छौँ, किन भनिरहेका छौँ त? आम मानिसहरूले किन भनिरहेका छन्? उनीहरू चाहिँ एउटा राज्यको अभिभावक भइसकेका मान्छेहरूले चाहिँ बोलिदिनुपर्छ, के हो त भनेर भन्नुपर्छ भन्ने आशा चाहिँ आज पनि के रहेछ, राजनीतिक पार्टीहरूप्रति त रहेछ। त्यही आशा भएकै कारणले मानिसहरूले त्यसो भन्दैछ। अनि विश्वासीहरूको तर्फबाट चाहिँ के भन्ने त? अब सायद तपाईँले भन्नुहोला हाम्रो पास्टरले केही नै बोल्नुहुन्न, के भन्नुहुन्छ त पास्टरले, होइन? सायद तपाईँले नसोधे पनि यो अपेक्षा चाहिँ गर्नुभएको छ, किनकि तपाईँलाई आशा छ कि पास्टरले यसलाई केही न केही हामीलाई उपाय बताउनुहुन्छ भन्ने तपाईँलाई लाग्छ। तर पास्टरको ज्ञानले, बुद्धिले, क्षमताले केही पनि हुँदैन हो। आज पास्टरले पनि कसलाई सोध्नुपर्छ, कहाँ आशा राख्नुपर्छ, कहाँ भरोसा राख्नुपर्छ? परमेश्वरमा भरोसा राख्नुपर्छ। त्यस कारणले आज हामीले हेर्नुपर्ने कुरा के हो, परमेश्वरको वचनले चाहिँ के भन्छ त यो विषयमा हामीले हेर्नुपर्ने, बुझ्नुपर्ने चाहिँ वचनबाट है। हामीले अपेक्षा राख्छौँ अगुवाहरूसँग, पास्टरसँग अथवा राजनीतिक पार्टीका नेताहरूसँग, होइन? यो सरकार बदमासी भयो, बदमासी ढङ्गले, एकदम निरङ्कुश ढङ्गले, होइन, अन्धाधुन्ध ढङ्गले जुन काम गरिरहेछ यो गलत त भयो। तर अब मण्डलीहरू चाहिँ के गरेर कसरी बाँच्ने त यो सङ्कटको दिनहरू, यो चाहिँ गम्भीर प्रश्न छ। त्यस कारणले हामी हेरौँ दोस्रो कोरिन्थी 5 अध्यायको 1 पदले के भन्छ भने पृथ्वी चाहिँ अस्थायी घर हो भन्छ है। त्यहाँनिर के भन्छ भने यदि हाम्रो पृथ्वीको डेरा भत्कियो भने, पृथ्वीको घर भत्कियो भने परमेश्वरबाट बनाएको घर हामीसँग छ भनेर दोस्रो कोरिन्थी 5 अध्यायको 1 पदमा हामी त्यो आशय बुझ्छौँ है। अब यसलाई हामीले कसरी हेर्ने त भन्दाखेरि हाम्रो घर, हाम्रो जग्गा, हाम्रो सम्पत्ति, यी सबै जो हामीले हाम्रो हाम्रो भनिरहेका छौँ नि, अथवा हाम्रो मात्रै भन्दैन, हामी त मेरो भन्छौँ होइन, मेरो घर, मेरो जग्गा, मेरो धन, मेरो सम्पत्ति, यी सबै कुराहरू चाहिँ वास्तवमा अस्थायी नै हुन्। किनभने आज जति महँगो घर बनाए तापनि, जति ठुलो घर बनाए तापनि एक दिन के हुन्छ, त्यो घर चाहिँ कसैले नभत्काए पनि आफै भत्किन्छ। बुझ्नुभयो नि? यो मण्डलीलाई हामीले जति, यो चर्च भवनलाई जति हामी ठुलो बनाए तापनि, जति बलियो बनाए तापनि एक दिन के हुन्छ, यो ढुङ्गाले माटोहरूलाई छोड्दै छोड्दै जान्छ। यो वास्तवमा अस्थायी कुरा हो। तपाईँसँग भएको गाडी, घोडा, रुपियाँ, पैसा, धन, सम्पत्ति, जग्गा, जमिन सबै कुराहरू अस्थायी कुराहरू। किनभने कुनै दिन यहाँ खेती लाग्थ्यो, खेती हो यो खेत, यहाँ धान फलाउने ठाउँ हो। तर के भयो, अत्याधिक रूपमा माथिबाट वर्षा भयो, वर्षा भइसकेपछि यहाँ चाहिँ बगरमा परिणत भयो। यो कुनै मान्छेको खेत नै हो यी जमिनहरू। मान्छेले त्योभन्दा अगाडि त पहिला जङ्गल जमिन नै थियो, जङ्गलहरू नै थियो, त्यसलाई फडानी गरे मान्छेहरूले चाहिँ खेती बनाए। फेरि के भयो त, प्राकृतिक रूपमा चाहिँ विपत्ति आइपर्यो अथवा ठुल्ठुलो पहाडबाट चाहिँ पानीहरू बगेर आयो, त्यहाँबाट चाहिँ यो बगर भयो, बालुवै बालुवाले पुर्यो। त्यसरी मान्छेले कहाँबाट खेती गर्ने त, पन्सार सम्भव भएन। नभएपछि बिस्तारै त्यहाँबाट के भयो, सिमलीका पोथ्राहरू, विभिन्न जराहरू, होइन, रुखहरू यहाँ चाहिँ उम्रिन थाले। अनि नजिकै रहेको चाहिँ के भयो, त्यहाँ सहर बन्न थाल्यो। अनि त्यो सहर बन्न थालेपछि मान्छेहरूले फेरि यसलाई के गर्न थाले त, त्यो बगरलाई होइन यसो ढुङ्गाहरू पन्साउँदै मान्छेहरूले झुप्रा झाप्रीहरू लाएर बास बस्न थाले। अनि बिस्तारै बिस्तारै बसोबास गर्दै गएपछि आफ्नो आम्दानीका बाटोहरू, माध्यमहरू बनाउँदै गए र मान्छेले के गर्न थाले, घरहरू बनाउन थाले, होइन? घरहरू बनाउन थाले। अनि हरेकले घरहरू बनाउँदै बनाउँदै गएपछि सहरको रूपमा विकास भएर गयो। तर यति प्रक्रिया हो कि त्यसलाई कानुनी मान्यता सरकारले, राज्यले बसोबास गर्ने व्यक्तिलाई लाल पूर्जा दिने कि नदिने के हो भन्ने कुरामा चाहिँ यो लामो समयदेखि वास्तवमा हाम्रो नेपालमा पनि हामीले हेर्छौँ भने 27-28 सालभन्दा अगाडि चाहिँ धनी पूर्जाहरूको सिस्टम थिएन। जसको जोत उसको पोत हुन्थ्यो, जसले जति चाहिँ होइन कमाउन सक्यो, जति फलाउन सक्यो, जति ओगट्न सक्यो, जति काम गर्न सक्यो उसको जमिन हुन्थ्यो। तर पछि चाहिँ निजी सम्पत्तिको अवधारणा आयो, नापीको समयहरू आयो र 27-28 सालदेखि चाहिँ सुरु भयो र लगभग लगभग 29 सालदेखि चाहिँ मान्छेहरूले आफ्नो यो मेरो जग्गा हो, यो मेरो होइन भन्ने अवधारणाहरू आयो। भनेपछि मान्छेहरूले चाहिँ 29 सालदेखि नै पनि जति मान्छेहरूले बसोबास गरिरहेका छन् तर उनीहरूले नापजाँप गराएनन् अथवा उनीहरूको नापजाँप भएन र कतिजना चाहिँ नि गएर अब मालपोत कता हो, नापी कार्यालय कता हो त्यतातिर नखोजेको कारणले पनि धेरै जग्गाहरू चाहिँ आज के भएका छन्, नापी नभएर अथवा व्यक्तिको नाममा नभएर। अनि बाँकी रहेका जग्गाहरूले चाहिँ सरकारले के गर्यो, त्यो कुनै वनको एरिया छुट्यायो, कुनै चाहिँ सरकारी जग्गा भयो, तिनै जग्गाहरू चाहिँ के भयो, व्यक्तिका नाममा दर्ता नभएका जग्गाहरू नै ऐलानी जग्गाहरू, होइन। अनि तिनै ठाउँमा मान्छेहरू बसोबास गर्दै आए। अब अहिले चाहिँ आएर सरकारले के भन्न थाल्यो, अब नम्बरी र सुकुम्बासी भनेर विभाजन गर्यो, होइन, जग्गा दर्ता हुने र नहुनेहरू भनेर गर्यो। र कतिपय ठाउँमा व्यक्तिका जग्गाहरू पनि दर्ता भएका जग्गाहरू पनि के भए, खण्डमा एउटा चाहिँ परिणत भयो, बगरमा परिणत भयो र ती मान्छेहरूले तिरो तिर्न पनि छोडे, होइन। कतिपय मान्छेहरू चाहिँ के गर्न थाले, आफ्नो जग्गा त हो तर त्यो जग्गालाई छोडेर उनीहरू चाहिँ टाढा टाढा गएर चाहिँ बस्न थाले। त्यहाँबाट चाहिँ त्यो जग्गा बिस्तारै बिस्तारै अरू मान्छे जसलाई आवश्यकता थियो उनीहरूले कमाउँदै गए। अब पछि चाहिँ आएपछि के भयो, त्यो जग्गा चाहिँ लोभ लाग्दो भयो। परिश्रम गर्ने परिश्रमी मानिसहरूले के गरे, त्यसलाई बगरलाई चाहिँ सहरमा परिणत गरे। अनि ती दर्ता भएका पूर्जा भएका मानिसहरू चाहिँ कोही विदेशमा थियो होला, कोही कहाँ थियो होला, अनि उनीहरूले चाहिँ आफ्नो जग्गा खोज्दै खोज्दै आए र उनीहरूले दाबी गर्न थाले यो जग्गा मेरो हो, यसरी हडपेर बस्नु हुँदैन भनेर चाहिँ उल्टो परिश्रम गर्ने मेहनत गर्ने मान्छेहरूलाई चाहिँ अपराधी जस्तो गरेर अनि यो चाहिँ दर्ता नम्बर अर्काको जग्गा हडपेर बस्ने सुकुम्बासी भनेर चाहिँ नकारात्मक रूपमा टिप्पणी गर्न थाले। वास्तवमा यसको समस्या चाहिँ त्यसरी सिर्जना भएको हो है। अब तर के छ भन्दाखेरि ती सबै चिजहरू नष्ट भएर जान्छन्। जतिसुकै सुन्दर सहर पनि के हुन्छ, एक दिन चाहिँ नाश भएर जान्छ है। हरेक सहरहरू, हामीले रोमका सहरहरू, ग्रिसमा चाहिँ पहिला पहिला सहरहरू थिए है, एथेन्समा सहरहरू थिए, तर ती सहरहरू चाहिँ के भए, नष्ट भएर अनि फेरि पुनर्निर्माण हुन्छ होइन। कति बन्छ, कति फेरि भत्किन्छ होइन। पहिलाको धरान बजार हामीले हेऱ्यौँ भने अर्कै खालको धरान थियो, अहिलेको धरान हामीले हेर्छौँ। पहिलाको धरान भनेको चाहिँ काठकै काठका घरहरू होइन, धरानमा भने काठै काठका घरहरू, वरिपरि जङ्गलै जङ्गल भएको, जङ्गलको बिचमा बसेर होइन। धरान भनेकै काठ चाहिँ चिरानी कटानी गर्ने मेसिन बनाइएको, मानव निर्मित मेसिन होइन। त्यहाँ चाहिँ के हुन्थ्यो, दुईपट्टि चाहिँ ठुला ठुला खम्बाहरू गर्ने अनि बिचमा चाहिँ त्यहाँ के गर्ने, काठहरू राख्ने, अनि माथिबाट चाहिँ एकजना मान्छे बस्ने, अर्को मान्छे तल बस्ने, अनि आरा भन्ने हुन्छ, त्यो आराबाट चाहिँ के गर्ने, सुइँ सुइँ गरेर काठ चिरानी गर्ने। त्यसलाई चाहिँ त्यो ठाउँलाई त्यस्तो खालको प्रविधिलाई चाहिँ धरान भनिन्छ। त्यही नामबाट यो धरान बनेको। यहाँ चाहिँ जङ्गलै जङ्गलको बिचमा त्यो काम सुरु गरेर यसको सहरको नाम नै धरान राखिएको। तर आज त्यस्तो यहाँ भेटिन्छ त? आज त सिमेन्ट र बालुवै बालुवाले, सिमेन्टै सिमेन्ट, प्लास्टरै प्लास्टर भएर चाहिँ यो पिचै पिच भएको ठाउँमा चाहिँ आज हामीले त्यो चिजहरू त हामी पाउँदैनौँ हो। त्यस कारणले आज जसरी हामी एउटा धरानमा बसेर त्यो उदाहरण हेर्दैछौँ, देशका अरू अरू ठाउँहरूमा पनि त्यस्तै प्रकारका आफ्ना आफ्ना इतिहासहरू हुन्छन्। तर यहाँ भन्न खोजेको कुरा के हो भने यी सबै कुराहरू चाहिँ अस्थायी हुन् अनि सरकारको नीतिको कारणले, एउटा चाहिँ सरकारको नीतिको कारणले आज यी समस्याहरू आइरहेका छन्। अब सरकारको नीतिले मात्रै होइन, अघि हामीले हेऱ्यौँ प्राकृतिक विपत्तिले पनि के हुँदो रहेछ, यी कुराहरू चाहिँ नष्ट भएर जाँदो रहेछ। प्राकृतिक विपत्ति, अहिले हामीले यहाँ घरहरू त बनाइरहेका छौँ, तर यहाँबाट ठुलो माथि भेडेटार चाहिँ सट्टै तमोर फुट्ने अनि भेडेटारलाई चाहिँ बगाएर यहाँनिर ल्याउने भने के हुन्छ त? धरान सहर चाहिँ रहँदैन हो। यहाँ चाहिँ सबै के हुन्छ, पुरेर अब हामी मुनि हुन्छौँ अनि माथि चाहिँ अर्कै लेयर तह जम्मा भएको हुन्छ। अनि हामी मुनि पऱ्यौँ, माटो मुनि पऱ्यौँ भने हामी के हुन्छ, हामी पनि माटै हुन्छौँ। भनेपछि यहाँ माटै माटो र ढुङ्गै ढुङ्गा बालुवै बालुवाको फेरि चाहिँ एउटा खण्डमा चाहिँ खण्डहरमा परिणत हुन्छ। यो सुन्दरता रहँदैन भन्न खोजेको कुरा। प्राकृतिक विपत्तिहरूले पनि यस्ता अवस्थाहरू ल्याउँछ। पहाडमा पनि खोला चाहिँ तपाईँ के हुन्छ, खोलाहरू फर्किन्छ अर्कोपट्टि, धारहरू त्यसले परिवर्तन गर्छ र खहरे खोलाहरूले पनि धेरै सहर धेरै गाउँहरू चाहिँ के गर्छ, त्यसले विस्थापित गर्छ, पहिरोहरू जान्छ। भने त्यो एक प्रकारले चाहिँ प्राकृतिक विपत्तिका कारणले वा अन्य कारणहरूले पनि के हुनसक्छ, हामीले चाहिँ घरबारहरू गुमाउन सक्छौँ। हामीले हिजो पहाडका घरहरू जुन जुन ठाउँमा हामी हाम्रा बुवाहरू आमाहरू होइन हजुरबाहरू जहाँ बस्नुहुन्थ्यो त्यही ठाउँमा हेरौँ त मान्छेले छोडेर हिँड्न थालेपछि के भयो, 10-15 वर्षसम्म टेन्सन लाए पनि के के गरे पनि जोगाउने कुराहरू भयो। 40-50 वर्षसम्म त्यहाँ संरक्षण भएन भने के हुन्छ, त्यो घरहरूमा बिस्तारै बिस्तारै चाहिँ रुखहरू उम्रिन थाल्छ, जराहरू हुन थाल्छ र त्यो घरका चाहिँ संरचनाहरू बिस्तारै बिस्तारै त्यहाँनिर के हुन्छ, जङ्गलमा परिणत हुन्छ। त्यहाँ घर यहाँनिर थियो अरे भने यसो ढुङ्गा माटो थुप्रो चाहिँ हामी देख्छौँ, तर थुप्रोभन्दा बाहेकहरू हामी देख्दैनौँ। के हुँदो रहेछ, हिजो त्यो घर बनाउँदाखेरि जति मान्छेले परिश्रम गरेको थियो, मेहनत गरेको थियो, त्यहाँ लोभ लाग्दो थियो, त्यो चाहिँ मान्छे लोभको कारणले यी समस्याहरू आइरहेको, राज्यले पनि लोभ गरेको कारणले। तर हिजो कस्तो स्थितिमा मानिसहरूले कसरी बनाए भन्ने कुरा चाहिँ मान्छेले विचार गर्दैन। तर जब बनिसकेपछि चाहिँ मान्छेको त्यहाँ के हुन्छ, ओहो यस्तो राम्रो ठाउँ भनेर मान्छेहरूले त्यहाँनिर चाहिँ लोभ गर्छन्। यस कारणले सरकारको नीतिको कारणले, प्राकृतिक विपत्तिको कारणले वा अन्य कारणले पनि के हुन सक्दो रहेछ, ती घरबारहरू चाहिँ गुम्न सक्छ, गुम्न सक्छ। यो सरकारको नीतिले मात्रै होइन, अहिले नेपालमा जल्दो बल्दो चाहिँ सरकारको नीतिको कारणले आएको हो, तर यसो नहुँदाखेरि पनि समस्याहरू आउँछन्। त्यसैले घर गुमाउनु चाहिँ कुनै असामान्य कुराहरू होइन, बुझ्नुभयो नि। कुनै घर, कुनै जग्गा जमिन गुमाउनु चाहिँ त्यस्तो असामान्य कुराहरू होइन, तर त्यहाँभित्र पनि के हुन्छ, परमेश्वरकै योजना हुन्छ। त्यो भित्र पनि परमेश्वरको योजना हुन्छ है। कुनै ठाउँ चाहिँ त्यहाँ नष्ट हुनुको कारण, कुनै ठाउँ चाहिँ त्यहाँ प्राकृतिक विपत्ति आउनु, त्यहाँ सरकारले चाहिँ पुरै चाहिँ तपाईँको त्यहाँ डोजर चलाउनु, त्यहाँभित्र पनि परमेश्वरको कुनै उद्देश्य लुकेको हुन्छ र हामीलाई थाहा हुँदैन। बुझ्दै हुन्छ नि, त्यहाँ हामीलाई थाहा हुँदैन, तर त्यहाँ पनि हामी के हुन्छ, त्यहाँ परमेश्वरको योजना चाहिँ त्यहाँ हुन्छ। त्यसो हुनुमा पनि केही चाहिँ कारण छ, तर हामीलाई त के लाग्छ, हामीलाई असहज हुने बित्तिकै, हामीलाई असुविधा हुने बित्तिकै हामी के भन्छौँ, यो चाहिँ मेरो इच्छा विपरीत भनेकै परमेश्वरको इच्छा विपरीत हो, त्यस कारणले यो बेठिक हो हामी भन्छौँ। त्यस्तो भन्नु हुँदैन, त्यहाँ पनि परमेश्वरको योजना हुन्छ। पहिलो कुरा हामीले यो कुरा बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ, शरण स्थान हुनुहुन्छ। शरण भनेको थाहा छ? शरण भनेको चाहिँ यसलाई रिफ्युजी पनि भन्छ र अर्को असाइलम पनि भन्छ। रिफ्युजी र असाइलम भनेको चाहिँ यो शरण नै हो। असाइलम भनेको चाहिँ राजनीतिक शरण भयो, होइन? रिफ्युजी भनेको चाहिँ आपद विपद पर्दाखेरि देशबाट चाहिँ मान्छेहरू निकाला हुन्छ, बुझ्नुभयो नि। हाम्रो नेपालमा पनि इसाईहरूको इतिहासमा हामीले हेऱ्यौँ भने 1825मा चाहिँ 57जना इसाईहरू छन् भन्ने कुरा तत्कालीन राजा पृथ्वीनारायणले थाहा पाएपछि काठमाडौँबाट चाहिँ देश निकाला गरेका थिए। देश निकाला गरेपछि तिनीहरू चाहिँ भागेर भारतको बेतिया भन्ने ठाउँमा चाहिँ उनीहरू पुगे है। अब अहिले त हामी अब यो कति 1825को कुरा भयो, 2025मा 200 वर्ष भयो, अहिले 2080 83 भनेपछि चाहिँ 25 अनि यता 83 भनेपछि कति भयो, लगभग 250 वर्षको अवधिमा हामी हेर्दाखेरि भर्खर 5 लाख जस्तो चाहिँ छ भनेर राज्यले भनेको है। हाम्रो क्रिस्चियनहरूको सङ्घ संस्थाले त हामी 30 लाखभन्दा बढी छौँ भनेर दाबी गरिएको छ। अब एकेन रूपमा राज्यले जति तथ्य दिन्छ त्यतै मान्ने हुँदाखेरि हामी 5 लाख छौँ नेपालभरिमा। भनेपछि हेर्नुहोस् न त, 250 वर्षमा 5 लाख पनि चान्चुन कुरा हो र? बिउै मेटिएको हो नि त, होइन र? विश्वास गर्ने जतिलाई देशमै बस्न नदिएको, सबै बिउ नै मासेको, उखलेरै फ्याँकिदिएको, देशबाटै बाहिर विदेशमा पठाइदिएको हो। त्यस्तो अवस्था मैले भनेको चाहिँ कुरा के हो, त्यस्तो अवस्था पनि आउन सक्छ। तपाईँ र मैले विश्वास गरेकै कारणले हामीले घरबार परिवार समाज सबै चिज छोडेर हामी छोडेर हिँड्नुपर्ने हुन्छ, आफ्नो इच्छाले होइन क्या। इच्छाले जाने मान्छेहरू त ठिकै छ, शरणार्थी भनेको चाहिँ, शरण भनेको चाहिँ इच्छाले होइन है, त्यो चाहिँ बाध्यतामा परेर, जबरजस्तीमा परेर हो। त्यस्तो अवस्थामा पनि हामीले के सोच्नुपर्छ भने हाम्रो शरण चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले सम्झनुपर्छ, होइन? एउटा शरणार्थीको निम्ति त संसारले एउटा व्यवस्थापन गर्ने सिस्टम बनाएको छ। भुटानबाट हेर्नुहोस् न, भुटानबाट चाहिँ के भयो, भुटानीहरूलाई चाहिँ नेपाली मूलका भुटानीहरूलाई, जो उनीहरू नेपाली होइनन्, भुटानी नै हुन्, तर उनीहरूलाई नि के गरियो, त्यहाँ देशबाट निकाला गरियो। अब उनीहरू कहाँ बस्न चाहन्थे त? भारतमा बस्न चाहन्थे, किनभने भारत कटेपछि मात्रै नेपाल आइपुग्थ्यो नि। तर भुटानीहरूलाई के गर्यो, भारतले पनि त्यहाँ राखेन र उनीहरूलाई ट्रकमा खाँदेर अनि मेची पारी लिएर चाहिँ उनीहरूलाई फ्याँकिदियो जबरजस्ती, र जाऊ तिमीहरू नेपालतिर भनेर मेचीबाट चाहिँ आए। अब भुटानीहरू यहाँ नेपालमा 20 वर्ष 30 वर्षसम्म पनि बसे, अहिले पनि बसिरहेका छन्। तर थाहा छ उनीहरूको निम्ति के गर्न थाल्यो, अब भुटान फर्किन चाहन्थे उनीहरू कतिजना, कतिजना चाहिँ भुटान फर्किन चाहँदैनथे, किनभने भएको चिज त सबै सकियो, घरबार सबै राज्यले कब्जा गरिसक्यो, भत्काइदिइसक्यो, सबै लखेटिसक्यो, अब त्यो मरुभूमिमा सबै उसले कब्जा गरिसक्यो, अब त्यहाँ फर्केर गएर के गर्ने, आफ्नो आफन्त नि कोही पनि छैन, सबैजना लखेटियो। भनेपछि उनीहरू फर्किन चाहँदैनथे, तर केही मान्छे चाहिँ फर्किन चाहन्थे, होइन? त्यहीँ गएर भए पनि हामीलाई इज्जत साथ त्यहाँ फर्किने वातावरण दियोस् भनेर। आज हेर्नुहोस् सुकुम्बासीहरूलाई पनि त्यस्तै शरणार्थीलाई जस्तै व्यवहारहरू भइरहेको छ, होइन? अनि तर उनीहरू के गरे, आज हेर्नुहोस् त्यही भुटानका मान्छेहरू जस्ताका तस्तै छन्, तर ती शरणार्थीहरू चाहिँ आज अमेरिकामा गएर ठुला ठुला फ्ल्याटमा बसेर दामी दामी महँगा महँगा खाने र लाउने कुराहरू पाएर ऐस आरामको जीवन जिइरहेका छन्। आज भुटानमै बस्नेहरूलाई कतिलाई पीडा भइरहेको छ, त्यहाँ दुई छाक खानको निम्ति उनीहरूलाई गाह्रो परेको छ। तर 30 वर्षसम्म उनीहरू लखेटिएका मान्छेहरू आज अब अमेरिकाको नागरिक बन्दैछ, उनीहरूले उहाँको सिटिजन पाइसक्यो, होइन? अब अमेरिकन बराबरको चाहिँ उनीहरूले आज चाहिँ भुटानिजहरूले चाहिँ के गरे, सेवा सुविधाहरू पाए, उनीहरूका परिवार फ्यामिलीहरू वहीँ सबै छ। तर आज तिनै भुटानका मान्छे अमेरिका जानको निम्ति उनीहरूले भिसा हाल्नुपर्छ र पनि होइन पालोमा पर्खिनुपर्छ र पनि जान पाउँदैन। प्रियहरू, थाहा छ धेरै अचम्मको योजना पो हुन्छ त। यस्ता कुराहरू हामीलाई लाग्छ है सुकुम्बासीमा सरकारले अब खेदाउने भयो, थाहा छैन नि बा परमेश्वरले हामीलाई नि अमेरिका पुर्याउनुहुन्छ, बा कोरियामा लगेर चाहिँ हाम्रो निम्ति सुन्दर सुन्दर घरहरू बनाइराखेका छन्, त्यही भएर हाम्रो झाप्रा झुप्रीहरू भत्काउन लागेको हो कि, किनभने शरण स्थान चाहिँ परमेश्वर हुनुहुन्छ है। तपाईँले भजन सङ्ग्रह 46:1 त धेरैचोटि पढ्नु भएको छ नि, होइन? परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ र शक्ति हुनुहुन्छ, अनि सङ्कटमा हाम्रो सधैँभरि उहाँ चाहिँ सहयोगी हुनुहुन्छ भनेर लेखिएको छ। भजन सङ्ग्रह 46 हामीले 1मा हेऱ्यौँ भने त्यो कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यस कारणले घर भत्किन सक्छ, तर हाम्रो सुरक्षा भत्किँदैन। हाम्रो सुरक्षा चाहिँ घरमा होइन के, त्यो घरमा हामीले महसुस गरेको मात्रै हो। हेर्नुहोस्, घरभित्र भयो भने ढोका लगाएपछि त्यहाँ भूत आउँदैन, बाघ भालु आउँदैन भन्ने मात्रै हो वास्तवमा। तर त्यो के आउँदैन र, होइन? एउटा डोजर आयो भने के हुँदो रहेछ सानोतिनो घरमा, होइन? कुकुर त आउँदैन ढोका लगाएपछि, तर हात्ती आयो भने सानो घरमा त कचाक्क गर्छ, सुँडोले यस्तो सुवाट्ट गऱ्यो भने टिनको बार त हुन्छ, कचाकुचुक बनाइन्छ, फ्याँकिदिन्छ। सुरक्षा रहेछ छैन। तर हाम्रो सुरक्षा चाहिँ घरमा होइन, हाम्रो सुरक्षा परमेश्वरमा छ। बुझ्नुभयो नि? किन दानियलको कुरा त हामीले हेरेका छौँ नि, सिंहको खोरमा लगाएर राखिदिएको राजाले, होइन? तर दानियललाई सिंहले खाएन। सुरक्षा कहाँ थियो? परमेश्वरमा थियो, है। त्यसैले साँचो सुरक्षा चाहिँ घरमा होइन, परमेश्वरमा हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र सङ्कटको बेला विश्वासीले गुहार माग्ने सरकारलाई होइन। हामी भन्छौँ अहिले त्यहाँनिर बिचराहरू हेर्छौँ नि, होइन? कतिजना क्रिस्चियनहरू नै रहेछन् क्या त्यहाँ बोल्नेहरू, लकेट लगाइरहेका थिए, क्रुसको लकेट बनाइरहेका थिए, होइन? उनीहरूले भन्थे प्रभु प्रभु भनेर उनीहरूले चाहिँ पुरै त्यहाँ रोइरहेका थिए। वास्तवमा हो, तर हामी जस्तो पक्का विश्वासी, बुझेको विश्वासी नै रुनु हुँदैन। धन्यवाद दिनुपर्छ, धन्यवाद छ प्रभु। अनि कतिले भनिरहेको थिए यो बालेन सालेन अब हेर्नुहोस् 6 महिना कट्दैन, यो बाँच्दैन भनिरहेको थिए। तर हामीले त्यतिखेर झट्टै सम्झिनुपर्छ, परमेश्वरको वचनमा भनिएको छ तँलाई आशिष दिनेलाई म आशिष दिन्छु, तँलाई श्राप दिनेलाई श्राप दिन्छु। हामीले साथ दिनु पनि हुँदैन। ठिक छ प्रभु, होइन, तपाईँको इच्छा पुरा गर्नुहोस्, हामी जान्दैनौँ। घर भत्क्यो त भत्क्यो, तर आफ्नो आस्था चाहिँ भत्किनु भएन कि विश्वास चाहिँ भत्किनु भएन। किनभने त्यहाँ परमेश्वरकै एउटा चाहिँ हामीले गुहार माग्ने चाहिँ सरकारलाई होइन। भोलि हामीलाई भन्दै जाला, ल राहत लिन आऊ, नाम टिपाऊ, सुकुम्बासी र पक्काको छ, अनि हामी पुरा लाइनमा बसेर हामी जानु हुँदैन, विश्वासीहरू जानु हुँदैन। ठिक छ, तपाईँको राहत तपाईँ नै खानुहोस्, किनकि हामीलाई राहत दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरले जुन ठाउँ हामीलाई लानुहुन्छ, ओके। कतिले भन्ला होइन, ल पक्का सुकुम्बासी को हो, नक्कली सुकुम्बासी को हो, यहाँ छुट्याउने फैसला गर्नु। त्यसमा पनि विश्वासीहरू कुदिराख्नु जरुरी छैन। बसेको ठाउँमा बस्ने, उठाउँछ भने उठाओस्, किनकि हामी नक्कली र सक्कली भनेर परीक्षण गरिरहनु आवश्यक छैन, किनकि परमेश्वरले हामीलाई जान्नुहुन्छ। हो, त्यस कारणले जब हाम्रो बाहिरी घर हराउँछ नि, बाहिरी हाम्रो धन सम्पत्ति हराउँछ, सकिन्छ, तब हामी के हुन्छौँ, भित्री रूपमा चाहिँ विश्वासमा हामी बलियो हुनुपर्छ। नभए त घर सम्पत्ति भएपछि मान्छेहरू विश्वासमा कमजोर बन्दै जान्छ है। त्यस कारणले मलाई चाहिँ गरिबहरूलाई नै सुसमाचार सुनाउन मन लाग्छ क्या। गरिब दुखी पीडित मान्छे चाहिँ साँचो रूपमा परमेश्वरमा विश्वास गरेको हुन्छ। तर कतिले भन्छन् 10जना गरिबलाई विश्वासी बनाउनुभन्दा एकजना धनीलाई विश्वासी बनायो भने त्यो चाहिँ राम्रो हुन्छ। त्यो उनीहरूको विश्वास हो, उनीहरूको विचार हो। किनभने धनीहरूको विश्वास हुँदैन भन्ने कुराहरू होइन, तर धनीहरू चाहिँ सुविधासम्म चाहिँ खोज्छन्, तर गरिबहरू चाहिँ के गर्छन्, साँचो हृदयले परमेश्वरमा विश्वास गरेका हुन्छ। बुझ्नुभयो नि? त्यस कारण तपाईँ गरिब छ भनेर कहिल्यै पनि सानो मन बनाउनु हुँदैन। जस्तो अवस्थामा छ परमेश्वरले तपाईँलाई धनी बनाए पनि परमेश्वरले हो, गरिब बनाए पनि परमेश्वरमै हो, केही फरक पर्दैन। हृदय चाहिँ हाम्रो के हुनुपर्छ। तर हेर्नुहोस्, धन सम्पत्ति धेरै पटक बाधा बन्छ हाम्रो विश्वासमा जिउनको निम्ति। धन सम्पत्तिले हामीलाई बाधा दिन्छ, तर केही छैन तपाईँसँग, केही नहोस् न, सबै कुरा मेरो चर्च मण्डली परमेश्वर भनेर लाग्नुहुन्छ। तपाईँ अलिकति तपाईँसँग होस् न, होइन, बरु चर्च छोडिन्छ, मण्डली छोडिन्छ, तर धन सम्पत्ति छोड्न मान्छेलाई गाह्रो पर्छ। त्यही कारणले येशूले नै भन्नुभएको छ, मेरो पछि लाग भन्दाखेरि त्यहाँ चेलाले के भन्छन्, चेला हुनेवाला चेलाले भन्छन्, म पहिला मेरो घर मिलाएर आउँछु है। परमेश्वरले येशूले भन्नुहुन्छ, तिम्रो घर छ छोडिदेऊ, सबै कुरा आफै मिलेर जान्छ, मेरो पछि लाग। आज येशूको पछि लाग्ने मान्छेहरू कति छ? हामीलाई बाधा ल्याउने चिजहरू वास्तवमा नै यो मेरो भन्ने चिजले हामीलाई बाधा ल्याइरहेको है। त्यस कारणले डरमा होइन, विश्वासमा हिँड्नुपर्छ भनेर हामीलाई परमेश्वरको वचनले सिकाउँछ है। यशायाह 41:10 के भन्छ, नडरा किनकि म तेरो साथमा छु, नडरा म तँसँग छु भनेर परमेश्वरले भन्नुहुन्छ, होइन? त्यो त हामीले धेरैचोटि पढेको नि, यशायाह 41:10 त धेरैचोटि पढेको, नडरा म तँसँग छु। अनि वर्तमान परिस्थिति चाहिँ के छ? यो वर्तमान परिस्थितिले डर पैदा गरिरहेको छ, होइन? तर परमेश्वरले नडरा भन्नुहुन्छ, अनि डर चाहिँ शैतानबाट आउँछ, विश्वास चाहिँ परमेश्वरबाट आउँछ। जब हामीलाई डरहरू लाग्छ भने त्यो चाहिँ शैतानबाट आएको है। हामीलाई डर लाग्छ नि त, ला अब घर भत्किने भयो, उठीवास हुने भयो, अब के होला, त्यो चाहिँ शैतानबाट आयो। तर विश्वास चाहिँ परमेश्वरबाट आउने हो। त्यस कारणले डरले होइन, विश्वासले निर्णय गर्नुपर्छ। निर्णय गर्ने डरमा निर्णय गर्नु हुँदैन। ल अब भत्काउने भयो, हतार हतार छोडेर अब कतातिर भाग्ने, यो गर्नु हुँदैन। विश्वास हो, परमेश्वरमा भरोसा गर्ने, विश्वास गर्ने। सबै उठीबास लाग्यो भने पनि के छोडिदिनुहोस्, त नष्ट भएर जाने चिज छोडिदिनुहोस्, सबै नष्ट गरोस्, किनकि परमेश्वरले तपाईँको निम्ति, मैले भुटानी शरणार्थीको उदाहरण दिइसकेको छु, होइन? तपाईँको जीवनमा परमेश्वरको योजना के छ मेरो जीवनमा होला नि त बा, अहिलेको कष्ट जस्तो होला। हेर्नुहोस्, अन्तर्राष्ट्रिय शक्तिहरूले हेरिरहेका छन् है, अन्तर्राष्ट्रिय मानव अधिकार आयोगले भनिसकेको छ यो गलत हो, यसरी जबरजस्ती मान्छेहरूलाई बिना विकल्प व्यवस्थापन नगरिकन उठाउनु हुँदैन भनिसकेको छ। के हो नि त भोलि 70 लाख मान्छेहरू चाहिँ एकैचोटि अमेरिकाले ल आउनुहोस्, कोरियाले ल आउनुहोस्, चाइनाले ल आउनुहोस् भन्न थाल्यो भने के गर्छ? नेपालको सरकारले गरिबहरू भनेर चाहिँ डोजर लगाइदिने, खेद्ने, भरे अमेरिकाले चाहिँ लगेर भिआइपी ठाउँमा लगेर अनि भरे चाहिँ यहाँको सरकार बालेन नै अमेरिका जान पा हुन्थ्यो भने उसले चाहिँ भिसा हानेर पालो कुर्नुपर्ने, हामीले चाहिँ टक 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 टिपेर लाने हो भने के हुन्छ? परमेश्वरको काम हो नि, हामी के जान्ने, होइन र?
अहिले मान्छेहरू अमेरिका जान आइज होइन, अहिले त डोनाल्ड ट्रम्पले टाइट गरेपछि अलिकति मान्छेहरू भएको, तर त्यहाँ अलिकति खुल्ला गरिदिनुहोस् त। अमेरिका भनेपछि मान्छे जतिसुकै भन्नुहोस् न, कतिजना मान्छेहरू जान्छन्, विश्वास किन गरेको अमेरिका जानको लागि? अमेरिका जान नपाएपछि विश्वासै छोड्ने मान्छेहरू पनि छन्। हेर्नुहोस्, तर हाम्रो विश्वास चाहिँ कहाँ हो? परमेश्वरमा हो है। त अमेरिकामा पनि होइन, डलरमा पनि होइन, धन सम्पत्तिमा पनि होइन, हाम्रो विश्वास परमेश्वरमा। आज अमेरिका भन्दा त मान्छेहरू यति हुन्छन् भने अमेरिकाको त कैयौँ कति त तुलनै गर्न नसक्ने गुणामा त स्वर्ग राज्य हो नि त। अमेरिका पनि एक दिन ध्वस्त हुन्छ है फेरि। अहिले त्यहाँको चाहिँ वासिङटन डिसी, व्हाइट हाउस, ठुल्ठुला दरबारहरू छन्, तर ती दरबारहरू पनि एक दिन के हुनेछन्? सबै धुलै धुलो हुनेछ। तर परमेश्वरको राज्य चाहिँ कहिले पनि धुलो भएर जाँदैन। त्यो कुरामा हामीले ख्याल गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ अन्यायको बिचमा पनि है परमेश्वर न्यायी हुनुहुन्छ भनेर भन्नुहुन्छ। अन्यायको बिचमा पनि परमेश्वर चाहिँ न्यायी हुनुहुन्छ। भजन सङ्ग्रह 9:9 त्यसो भन्दछ कि परमप्रभु चाहिँ पीडितहरूको शरण स्थान हुनुहुन्छ। पीडितहरूलाई शरण दिने चाहिँ परमप्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ राज्यका निर्णयहरू चाहिँ के हुन्छन्? अन्यायपूर्ण हुन्छन्, अत्याचारपूर्ण हुन्छन्, क्रूर हुन्छन्, तर परमेश्वर न्यायी हुनुहुन्छ। परमेश्वरले चाहिँ ठिक काम मात्रै गर्नुहुन्छ अनि उहाँले पीडितहरूको पक्ष लिनुहुन्छ। परमेश्वरले जहिले पनि हेर्नुहोस्, कहिले पनि पीडकहरूलाई स्याबास ठिक गरिस्, डोजर चलाएर ती गरिबहरूलाई लखेट्नै पर्ने थियो लखेटिस् भन्नुहुन्न। आज शैतानका चेलाहरूले चाहिँ हेर्नुहोस् त वाहवाही गरेका छन्, ठिक गर्यो बालेन सरकार, हो हो हो, यी सुकुम्बासीहरूलाई चाहिँ खेद्नै पर्छ, गरिबहरूले गर्दा हाम्रो सहर कुरूप भएको थियो, सबै टिनका छाप्रा र छाप्री बनाएर होइन। कतिले भन्लान् मेरो 5 तले 6 तले बिल्डिङ घरको वरिपरि टिनै टिनले बारेर सब चाहिँ नि गरिबहरूले मेरो घरकै बेइज्जत गरे भन्ने मान्छेहरू पनि छन्। तर परमेश्वरले कहिले पनि गरिबहरूलाई, पीडितहरूलाई हेला गर्नुहुन्न। त्यही पीडितहरूको पक्षमा चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ है। त्यस कारणले विश्वासीले चाहिँ बदला लिनु हुँदैन, बदलाको भावना पनि लिनु हुँदैन, किनभने परमेश्वरको न्यायमा भरोसा राख्नुपर्छ। ठिक छ, तपाईँलाई अन्याय गर्यो, अत्याचार गर्यो भने प्रभुले एक दिन त्यसको न्याय लिनुहुन्छ। जति चुरोफुरो गरे पनि शासक जतिसुकै शक्तिशाली, केपी ओली पनि त्यस्तै हुनुभएको थिएन, महान शक्तिशाली बन्न खोज्दाखेरि के भयो त होइन? 48 घन्टामा चाहिँ उहाँको हालत भयो। अब अहिले बालेन सरकार धेरै चुरीफुरी गर्दै हुनुहुन्छ, संसारकै शक्तिशाली र हिटलर जस्तै बन्न खोज्दै हुनुहुन्छ होइन। 70 लाख मान्छेमाथि उहाँले एकैचोटि आक्रमण सुरु गर्नुभएको छ। सायद 70 दिन अब उहाँको शासन टिक्छ कि टिक्दैन हामी जान्दैनौँ, हामी सराप्दैनौँ पनि, यो शासन ढलिहालोस्, बालेन सरकार मरिहाल हामी भन्दैनौँ होइन। तर परमेश्वरको इच्छा के छ? किनभने न्याय गर्ने त परमेश्वर हुनुहुन्छ नि। कुनै पनि गरिबलाई रुवाएर, गरिबका छोराछोरीमाथि अन्याय गरेर त्यो शासक कहिल्यै पनि महान बन्न सक्दैन है। परमेश्वरले त्यसको न्याय लिनु नै हुन्छ, किनभने परमेश्वरभन्दा महान चाहिँ न अदालत, न कुनै कानुन, प्रशासन, संसद कुनै पनि छैन। किनभने सर्वोच्चमा चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको न्याय जब दन्किन्छ त्यस पछाडि चाहिँ मान्छेहरू त्यो आगोले त के पोल्छ र, तर परमेश्वरको न्यायले त्यसरी मान्छेहरूलाई पोल्दछ। त्यस कारणले हाम्रो भरोसा चाहिँ परमेश्वरमा गर्नुपर्छ। र हाम्रो साँचो घर तपाईँहरूले भने जस्तै हाम्रो साँचो घर चाहिँ स्वर्गमा छ। यो वास्तवमा नक्कली घर हो क्या। पृथ्वीका यी जति पनि घरहरू छन् सबै नक्कली घरहरू। तासको महल भन्ने सुन्नुभएको छ? तासको महल हेर्दाखेरि बाहिरबाट चिटिक्क हुन्छ। तासको महल भनेको कागजको घर भनेको क्या। कागजको घर बनायो भने कति राम्रो ड्रइङ गरेर कलर हालेर होइन कति राम्रो हुन्छ नि, तर त्यहाँ गएर झ्याप्प बस्न खोज्नु त कच्याकुचुक हुन्छ। त्यस्तै हो यो। यी सबै घरहरू पनि वास्तवमा नक्कलीहरू हुन् क्या, सक्कली केही पनि छैन, सबै नक्कली होइन। नक्कलीलाई त लिपपोत गर्नुपर्छ नि त बढी होइन। सक्कली राम्रो मान्छेले प्राय मेकअप गर्दैन नि, तर नराम्रो मान्छेले चाहिँ बाह्रपाथी मेकअप गर्छन् होइन। किनभने राम्रो देखिनु परेको छ नि त, राम्रो देखिनको लागि मेकअप गरिन्छ। राम्रो मान्छेले मेकअपै गर्दैन, तर नराम्रो मान्छेलाई मेकअप गर्नु परे जस्तै यो संसार पनि के छ, साँचो घर होइन, यो चाहिँ नक्कली घर हो। किनभने यूहन्ना 4:1 14:2 त्यही कुराहरूमा जोड दिन्छ।
के भन्छ त्यहाँ? मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्। अनि येशूले भन्नुहुन्छ, म तिमीहरूका लागि ठाउँ तयार पार्न जान्छु भनेर उहाँले भन्नुभएको छ। येशूले भन्नुभएको छ, मेरो पिताको घरमा धेरैजना अटाउनेछौ, त्यसकै निम्ति तिमीहरूलाई नै ठाउँ तयार गर्नको निम्ति म पिता कहाँ जान्छु भनेर येशूले प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले हाम्रो निम्ति चाहिँ ठाउँ कहाँ होला नि, अब टाउको लुकाउने ठाउँ भत्काइदिइहाल्यो भने के गर्ने होला नि भन्ने कहिले पनि चिन्ता गर्नु हुँदैन। उसैलाई भार पर्छ नि, होइन, राज्यलाई भार पर्छ नि। घर बसेका मान्छेहरूलाई भत्काएपछि बस्ने कहाँ त? ठिक छ, नम्बरीमा भनेर नम्बरीमा अब कति चाप पर्छ होइन र, कति चाप पर्छ, कतिले पुग्छ। तर आज ती बगरहरूलाई महलमा होइन, अनि पोथ्राहरूलाई सहरमा परिणत गर्ने मानिसहरू चाहिँ यो देशका अपराधी बनाइँदैछ। यो चाहिँ वास्तवमा एकदमै बाइबलीय रूपमा भने यो चाहिँ अन्याय नै हो। तर यसको न्याय परमेश्वरले लिनुहुन्छ, हिसाब किताब परमेश्वरले लिनुहुन्छ। तर प्रियहरू, लिनुहुन्छ भने हामीले बदलाको भावना पनि राख्नु नहुने रहेछ। किन? हाम्रो घर जतिसुकै यहाँ राज्यले हामीलाई धेरै फेसिलिटी दियो भने, सिक्किम दार्जिलिङमा कस्तो राम्रो छ अरे क्या होइन, छोराछोरी पढाउन पनि सरकारले पढाइदिने, खाना बस्न सबै सरकारले दिने होइन, मान्छेहरू इमान्दारपूर्वक काम गर्ने। हेर्नु सिक्किम दार्जिलिङका मान्छेहरू, त्यहाँ यताका नेपालीहरू पनि कति नक्कली सिक्किमे दार्जिलिङ गएर बसेका छन्, नक्कली बनेर क्या। त्यहाँका चिनजान भएका आफन्त मान्छेहरूको यसो चाहिँ नामबाट यसो नागरिकताहरू बनाएर त्यहीँ छिरेका छन्। अनि छोराछोरीलाई उता पढाउँछन्। किन पढाएको सिक्किम दार्जिलिङमा भनेको, उहाँ त पैसै लाग्दैन, राम्रो स्कुलमा पढ्न पाइन्छ। अनि नानीहरूलाई पनि बोराका बोरा चामलहरू दिन्छ, खानेकुरा सबै सरकारले दिन्छ। तर एक दिन त्यो सिक्किम दार्जिलिङ पनि त्यस्तो रहँदैन, त्यो सेवा सुविधाले नै काम गर्दैन। किनकि मान्छे तपाईँ र म भनेको हाड र छालाले बनेका मान्छे हो। यो हाड र छाला जुन दिन चाहिँ हाम्रो सकिन्छ तबसम्म हाम्रो रूपहरू पनि सकिन्छ। हामी त सासी प्राणी हौँ। परमेश्वरले तपाईँ र मेरो नाकको प्वालमा फु गरेर फुकिदिएको सास हुन्जेल तपाईँ र हामीले यही सास फ्याँक्ने लिने फ्याँक्ने लिने गर्छौँ। तर एक दिन यो सास गएपछि मान्छे त त्यही ढुङ्गा र माटो जस्तै हो। त्यस कारणले गर्दाखेरि पृथ्वीको घर चाहिँ अस्थायी घर हो, स्वर्गको घर चाहिँ स्थायी घर है। कतिजना मान्छेले नागरिकता पाइएन भने धेरै गुनासो गर्छ, किनभने यो नागरिकता चाहिँ वास्तवमा अस्थायी नागरिकता हो। मरेको मान्छेको नागरिकता राखेर के गर्नुहुन्छ? जिउँदो हुन्जेल मात्रै हो नि होइन नागरिकता काम त। परिचय पत्र भनेर हामी बोक्छौँ। तपाईँ बाँचुन्जेल मात्रै तपाईँ आफ्नो परिचय पत्र आफै बोक्नुपर्छ कि। कहिले म त अचम्म पनि लाग्छ, म त मान्छे हो नि त होइन, तर म मान्छे हुँ है भनेर चाहिँ हामीले परिचय पत्र बोक्नुपर्छ। सरकारी कार्यालयमा जाँदा हामी त्यो पेस्नुपर्छ, म पनि मान्छे नै हो, म नेपाली नै हो भन्नुपर्छ है। यो चाहिँ अस्थायी भएको कारणले यस्तो भएको क्या। तर स्थायीमा हामीलाई कुनै पनि नागरिकता, कुनै पनि घर, आज यो मेरो घर भन्नु परेको छ है, हेर लाल पूर्जा भनेर देखाउनु परेको छ। तर स्वर्गको घरमा हामीलाई त्यस्ता कुराको आवश्यकता पर्दैन, जुन कुरा चाहिँ स्थायी हो। तर यो चाहिँ पृथ्वीको घर चाहिँ अस्थायी कुराहरू हो। त्यस कारणले स्वर्गको घर चाहिँ कसैले भत्काउन सक्दैन, तर संसारको घर चाहिँ के हुँदो रहेछ? सरकारले नै भत्काउँदो रहेछ, दुश्मनले पनि भत्काउँदो रहेछ, र प्राकृतिक प्रकोप र विपत्तिहरूले पनि संसारको घरलाई चाहिँ भत्काइदिँदो रहेछ। त्यो भत्किजाने चिजमा हामी कति धेरै मरिहत्ते गइरहेछौँ क्या खास भन्ने हो भने त है। खासमा त हामीले सबै अब हाम्रो सम्पूर्ण जीवन त परमेश्वरको सेवामा हामीले हाल्नुपर्ने हो क्या। तर पनि हेर्नुहोस्, हप्तामा 168 घन्टा हुन्छ होला, एक हप्तामा 168 घन्टा हुन्छ होला है, मैले ठ्याक्कै चाहिँ भनिनँ, हिसाब आफै गर्नुहोस्। तर हामी 2 घन्टा परमेश्वरको निम्ति दिन्छौँ, 166 घन्टा चाहिँ त्यही संसारको घरको लागि, त्यही संसारको चाहिँ नि सबै हेर्नु न कति ठुलो योगदान चाहिँ हामीले गरिरहेका छौँ संसारको लागि, जुन कुरा कि हाम्रो होइन, हाम्रै होइन क्या, होइन रहेछ नि त। या आज तपाईँ मेरो घर भनेर बस्नुभयो, आज 70 लाख मान्छेहरूले मेरो घर भनेर बसे, तर आज राज्यले एउटा सिग्नेचर गरिदिने बित्तिकै के हुँदो रहेछ, 70,000, 70 लाख मानिसहरूले के गर्न थाले, मेरो होइन रहेछ भन्न थालिसक्यो। एउटा सिग्नेचर एक सेकेन्डको काम हो, अथवा एक सेकेन्ड अलिकति ठुलो छ भने 2-3 सेकेन्ड लाग्यो होला एउटा सिग्नेचर गर्नलाई। ठ्याक्कै मान्छेको दिमागमा पस्नको निम्ति एक सेकेन्डमा बस्थ्यो होला कि सुकुम्बासीहरू सबै हटाइन्छु भनेर। तर हेर्नुहोस् त, यो अस्थायी भएकै कारणले यो भत्किएको, तर स्वर्गको घर चाहिँ भत्काउन सक्ने कुनै पनि शक्ति छैन, कुनै पनि शक्ति छैन स्वर्गको घर भत्काउनलाई। येशू ख्रीष्टलाई नै परीक्षा गरेको हो नि त शैतानले। 40 दिनसम्म उहाँ उपवास बसेर जब डाँडामा प्रार्थना गर्दै हुनुहुन्थ्यो, तब शैतानले के भन्यो, एउटा अग्लो डाँडामा लगेर यहाँबाट हेर्नुहोस् त उ त्यो सहर ठिक छ, त्यो सहर छ, के भयो त? तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, परमेश्वरले तपाईँलाई हात हातै थाम्नुहुन्छ, यहाँबाट हाम फाल्नुहोस्, भिरमा लगेर क्या हाम फाल्नुहोस्, तपाईँलाई म सबै सहर दिन्छु शैतानले। तर येशूले के भन्नु, त दुष्ट शैतान मलाई परीक्षा गर्छस्, त दूर भइहाल, त भागिहाल भन्दाखेरि चाहिँ शैतान भागेको थियो। अनि येशूलाई शैतानले परीक्षा गर्यो, तपाईँ त परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ परमेश्वर नै हुनुहुन्छ, यत्रो 40 दिनसम्म उपवास बस्दा तपाईँ भोगाउनु भएको छ, यो ढुङ्गालाई तपाईँ रोटी हो भनेर भन्नुहोस्, रोटी हुन्छ नि तपाईँ मजाले खानुहोस्। येशूले के जवाफ दिनुभयो? येशूले भन्नुभयो, वचनमा यस्तो लेखिएको छ, मानिस भोजनले मात्र होइन तर परमेश्वरको वचनले पनि तृप्त हुन्छ, अघाउनेछ। शैतान त हेरेको हेरे भयो, छक्क भयो। आज हामी विश्वासीहरूमा चाहिँ त्यो हुनुपर्छ। आज शैतानले हामीलाई के गर्न सक्छ? निराशा बनाएर परमेश्वरबाट अलग पार्नको निम्ति उसले धेरै खालका परीक्षा ल्याउन सक्दछ। तर हामीले भन्नुपर्छ, यदि भोजन मेरो निम्ति भएन भने पनि म मर्नेवाला छैन, किनकि म परमेश्वरको वचनले अघाउनेछु। यदि घर अथवा सहर मलाई नभए तापनि म परमेश्वरमा भरोसा गर्छु, किनकि यो त अस्थायी चिज हो। यी सहरहरू भोलि सबै नष्ट भएर जान्छ है। यस्तो भन्दा कति मान्छेले बुझ्दैनन् क्या, तर हिजो अस्ति जेनजी आन्दोलनमा बुझ्यो होला नि त मान्छेहरूले। दरबार दरबार सिंहदरबार भन्थ्यो, संसद भवन होइन, सिंहदरबार, सर्वोच्च अदालत। हेर्नुहोस् त के भयो, एकैछिनमा खरानी भयो, एकैछिनमा खरानी भयो। किन? त्यो भनेको अस्थायी चिज हो, अस्थायी कुरा हो। त्यहाँ जतिसुकै ठुला घर होस्, हेर्नुहोस्, एउटा घर बनाउनको निम्ति मान्छेले जीवनभरि आफ्नो परिश्रम गर्दछ। त्यस कारणले धेरै घर बनाउन, सम्पत्ति त संसारमा थुपार्नको निम्ति हामीले कोसिस गर्नु हुँदैन। यो सबै चिजहरू अस्थायी चिज हो। अहिले त हामीले सुकुम्बासीको कुरा मात्रै हेरेका छौँ, नम्बरीवालाहरूको पनि तपाईँले देख्नुभयो होला, बिजोग भएको, कन्त बिजोग भएको होइन, बाटो आयो डाङडुङ घर भत्क्यो। अब हुने मान्छे त पछाडि बाटोभन्दा पछाडि घर बनाएर बसे होइन। 215 फुट चाहिँ बाटो छोड्ने भनेर मापदण्ड बन्दैछ अब हाइवे। 215 फुट भनेको कति हो? अहिले हामीले यहाँ देखेको यहाँ भनेको चाहिँ 24 फुट हो। 24 फुट अहिले यो तपाईँले देखिरहनु भएको जग्गा 24 फुट हो। 205 फुट भयो भने चाहिँ यहाँदेखि कहाँ होला होइन? यहाँदेखि चाहिँ तपाईँको सखुवागाछीसम्म पर्छ।
त्योभन्दा बढी पर्छ।
अनि यति चाहिँ बाटोको लागि आयो भने नमरी न ओइलानी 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 खोज्दै चाहिँ बाटो लाने कुरा हुन्छ? हुँदैन नि, गयो सबै उठीबास हुन्छ। त्यस कारणले हामीले के हुन्छ, विकास गर्दाखेरि कसका लागि विकास गरेको, बाटो कसका लागि बनाउने, मान्छेको लागि होइन र? तर मान्छे नै रहेन भने अनि कसका लागि त बाटो बनाउने होइन? त्यो चाहिँ त्यो डिजाइन गर्ने मान्छेले बुझ्ने कुरा हो। परमेश्वरको उसमा ज्ञान छ, बुद्धि छ भने त्यो मान्छेको खोपडीमा त्यसरी विचार गर्छ, मेरो निम्ति 205 फुटको निम्ति होइन, मलाई 30 फुटको, 40 फुटको, 50 फुटको कतिको आवश्यकता छ, कति गर्दाखेरि कम क्षति हुन्छ र मान्छेहरू त्यहाँ बसोबास गर्छन्। बाटो त बन्यो र मान्छेहरू चाहिँ बस्ने ठाउँ भएन भने त्यो बाटो कसको लागि बनाउने? हामीले पहिला हेर्नुपर्छ, मान्छेलाई केन्द्रमा राखेर विकास गर्नुपर्छ, जहिले पनि विकास गर्ने होइन। तर अब त्यस्तो त छैन, छैन भने ठिकै छ, हामीलाई के भयो, हामी त अस्थायी मान्छेहरू न हौँ होइन र? किनभने हाम्रो त वास्तविक घर त स्वर्गमा छ, हाम्रो स्वर्गीय घर चाहिँ वास्तविक घर। त्यो स्वर्गको घर चाहिँ गुमाउनु हुँदैन है हामीले।
हामी त्यहाँ लडाइँ लड्नु पनि पर्दैन। सिर्फ हाम्रो विश्वासलाई हामीले स्थिर राख्यौँ भने घरहरूको त भत्किन्छ, फेरि बन्छ, होइन? सहरहरू पनि नष्ट भएर जान्छ, सहरहरू फेरि पुनर्निर्माण हुन्छ। तर हाम्रो विश्वास चाहिँ हामीले बचाइराख्यौँ भने के गर्ने होला क्या, भोलि चर्च भत्काइदियो भने धेरैले सोच्नु भएको होला। हेर्नुहोस्, चर्च भत्के पनि तपाईँको आस्थाको है, यो चर्च भवन भत्के पनि तपाईँको विश्वास भत्किएन भने परमेश्वरले हामीलाई यी ठाउँहरूभन्दा राम्रा राम्रा ठाउँहरू उहाँले जुटाउनुहुन्छ। अनि ती राम्रा राम्रा ठाउँहरूमा हामी चाहिँ फेरि यति मात्रै होइन होला, सायद आज होइन 40वटा मण्डलीहरू सुकुम्बासी बस्तीमा छन् भने सायद भोलि गएर परमेश्वरले अर्कै व्यवस्था गर्न सक्नुहुन्छ। परमेश्वरले आफ्ना जनहरूलाई कहिल्यै पनि अलपत्र चाहिँ पार्नुहुन्न है, यति चाहिँ तपाईँले ढुक्क हुनुहोस्। अलपत्र कहिले नै पार्नुहुन्न, परमेश्वरले आफ्ना जनहरूको व्यवस्थापन गर्नुहुन्छ यो संसारमै पनि। फेरि स्वर्गको लागि मात्रै हो भनेर यहाँ अलपत्र परिन्छ होला नि, होइन। परमेश्वरले अलपत्र कहिले पनि छोड्नुहुन्न, उहाँले हाम्रो निम्ति सुन्दर योजना बनाउनुहुन्छ। संसारले हामीलाई अलपत्र पार्न खोजे पनि परमेश्वरले हामीलाई अलपत्र पार्नुहुन्न। तर कहिले? जब हामी परमेश्वरमा विश्वासमा चाहिँ हामी रहनुपर्छ। विश्वासै छोडियो भने चाहिँ अलपत्रै भइयो, संसारमा पनि अलपत्र हुन्छ। तर विश्वास छोडिएन भने हामी कहिले पनि अलपत्र हुँदैन। त्यस कारणले घर भत्किन सक्छ तर विश्वास भत्किन हुँदैन। घर भत्किन सक्छ, विश्वास भत्किनु हुँदैन। सम्पत्ति गुम्न सक्छ तर आशा गुमाउनु हुँदैन, आशा भरोसा गुमाउनु हुँदैन। अनि परिस्थिति बदलिन सक्छ तर परमेश्वर बदलिनुहुन्न। परिस्थिति त बदलिन सक्छ नि, आज अनुकूल हुन्छ भोलि प्रतिकूल हुन्छ, आज राम्रो हुन्छ भोलि नराम्रो हुन्छ, आज नराम्रो हुन्छ भोलि राम्रो हुन सक्छ। परिस्थिति चाहिँ बदलिन सक्छ तर परमेश्वर बदलिनुहुन्न, कहिले पनि बदलिनुहुन्न। त्यसो हो भने हामीले बुझ्नुपर्छ कि हामी सधैँभरि पृथ्वीमा बस्ने मान्छे होइनौँ, हामी त यात्रा गर्ने यात्री मानिसहरू जस्तै हौँ। सधैँभरि यो पृथ्वीमा हामी बस्नका निम्ति आएका होइनौँ, हामी त यात्रीहरू हौँ। यात्री भनेको बुझ्नुहुन्छ नि, हामी कहीँ यात्रामा लाग्यौँ भने बास त बस्नुपर्छ बेलुका, होइन र? काहीँ न काहीँ गएर हामी भात त खानुपर्छ। तर हामी यात्री हौँ, त्यो ठाउँ फेरि छोड्छौँ, फेरि अर्को ठाउँमा आइपुग्छौँ, फेरि फर्केर त हामी कहाँ आउँछौँ? आफ्नै घरमा आउँछौँ नि, होइन? यात्री भनेको चाहिँ त्यस्तै हो। हाम्रो घर स्वर्गमा छ। अहिले हामी यो पृथ्वीमा यात्रा गर्न आएका हौँ, हामी यात्रा गर्छौँ। यो यात्राको क्रम सकिएपछि फेरि हामी फर्किएर आफ्नै बाबुको घर, आफ्नै पिताको घर, जो हाम्रो पिता प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, परमेश्वरको घरमा हामी सबै छोराछोरीहरू फर्किएर जानुपर्छ। हामी त एक तीर्थयात्रीहरू हौँ, यो संसारमा हामी यात्रा गर्न आएका हौँ। त्यस कारणले एकछिन बस्दैमा यो मेरो घर भन्ने अधिकार हुँदैन। त्यो सञ्चालक अर्कै हुन्छ, अनि त्यो सञ्चालक मानिसहरू राज्य हो है, राज्यले सञ्चालन गर्छ, कस्तो नीति ल्याउँछ के ल्याउँछ ठिकै छ, जस्तो नीति ल्याए पनि हामीलाई केही फरक पर्दैन। हिजो चाहिँ अघि नै हामीले हेरिसक्यौँ नि, होइन र? देशैमा बस्न नदिएर लखेटेको, आज त भरे 5 लाख भए, फेरि सबै 5 लाखै मात्रै हो भने त किन यत्रो चर्चा गर्नु पर्थ्यो त, होइन र? तर डर छ, शैतानलाई डर छ। 5 लाख भनेको चान्चुन कुरा होइन। हिजो बिरुवै उखालिदिएको, आज 5 लाख भए, हेर्दै गर्नुहोला। अहिले पनि फेयर डाटा आउने हो भने, होइन, एक्ज्याक्ट डाटा आउने हो भने, फेयर आउने हो भने, सही डाटा सत्य कुरा चाहिँ बाहिर निकाल्ने हो भने सायद हामी 15-20 लाखभन्दा बढी नै छौँ। तर आउँदैन। सबै हामी त लेख्न त लेख्छौँ नि त, धर्मको मलमा इसाई भनेर लेख्छौँ, क्रिस्चियन भनेर लेख्छौँ, तर ठ्याक्कै त्यो डाटा सार्वजनिक गर्ने बेलामा चाहिँ लुकाइन्छ क्या, किनभने यत्रो भनेपछि सबै आत्तिन्छन्, सबै भोलि अरू चाहिँ नि क्रिस्चियन हुनको निम्ति मन गर्छन्, रहर गर्छन्। थोरै देखाइयो भने चाहिँ डरले पनि ए थोरै त रहेछन् नि क्रिस्चियनहरू भन्ने हुन्छ। थाहा भइसक्यो जनतालाई, वल्लो घरमा नि हेऱ्यो क्रिस्चियन, पल्लो घरमा नि हेऱ्यो क्रिस्चियन, गाउँमा पनि हेऱ्यो क्रिस्चियन, बजारमा पनि हेऱ्यो क्रिस्चियन, जताततै क्रिस्चियन भइसकेका छन्। तर पनि सरकार भन्दैछ 5 लाख है, 5 लाख, 6 लाख पुग्न पुग्न आँट्यो, होइन? मान्छे चाहिँ बढेर कहाँ भइसके, सबै क्रिस्चियन भइसके, तर पनि सरकार चाहिँ भन्छ छैन छैन क्रिस्चियन भएको छैन, धर्म परिवर्तन गर्न दिनु हुँदैन, कानुन लाएर कहाँ थुन्नु पो पर्छ त, प्रचार गर्न कहाँ दिनुपर्छ भन्छ। टोलै पछि चर्च बनिसकेको सरकारलाई थाहा नभएर होला, थाहा त छ, तर पनि उसले आफ्नो राज्य कायम गर्न चाहन्छ। क्रिस्चियनहरूलाई पनि शैतानको दासत्व बनाउन चाहन्छ, तर कुनै पनि क्रिस्चियनहरू शैतानको दासत्व बन्दैन। हामी फ्रिडम छौँ, हामी स्वतन्त्र छौँ। त्यस कारणले गर्दा हामी सधैँभरि पृथ्वीमा बस्न आएका होइनौँ, हामी यो पृथ्वीका यात्रीहरू हौँ। त्यस कारणले हामी घुमिफिरी आफ्नै घर जानुपर्छ। त्यो हाम्रो घर भनेको यूहन्ना 14:2 येशू ख्रीष्टले भनिसक्नु भएको छ, मेरो पिताको घरमा तिमीहरूलाई प्रशस्त ठाउँ छ, त्यही ठाउँ तयार गर्नको निम्ति म त्यहाँ गएको छु। अनि कति ढुक्क त हेर्नुहोस् त, के हो त यो घर भत्काए होइन र? हाम्रो बाउको घर छँदैछ नि त, किनकि हाम्रो बाउ हाम्रो पिता त हाम्रो चाहिँ संरक्षक हुनुहुन्छ। बाबुआमा भएपछि छोराछोरीलाई ढुक्क हुन्छ नि होइन? तर छोराछोरीको चाहिँ तपाईँ बाबुआमा भएपछि तपाईँलाई पिर लाग्छ, चिन्ता लाग्छ, मैले केटाकेटीलाई कहाँ लगेर राख्ने होला नि, आएर गडाङ गुडुङ हालिदिइहाल्यो भने होइन र? मलाई भन्लान् छोराछोरीले, हेर यत्रो वर्ष चाहिँ गफ त लायो, तर एउटा सुरक्षित ठाउँमा कम्तीमा एउटा नम्बरी जग्गामा घर किनेर राखिदिएको भए हुन्थ्यो नि भन्छन् होला भनेर कहिले पनि चिन्ता नगर्नुहोस्, किनकि परमेश्वर हाम्रो संरक्षक हुनुहुन्छ। त्यसो हो भने के आज नै तपाईँको घर, जग्गा, जमिन वा धन सम्पत्ति पूर्ण रूपले गुम्यो भने आज नै के अहिले हामी सङ्गतिमा बसिरहेका छौँ, घरमा आएर डोजर हानिदिइसक्यो, तपाईँको गाडी घोडा पसल ससल सब कचाकुचुक भइसक्यो। त्यस्तो भयो भने पनि तपाईँको विश्वास परमेश्वरमा पूर्ण भरोसा रहिरहनेछ। त्यस्तो भयो भने हाम्रो विश्वास कुनै रुनु हुँदैन है, मजाले हाँसेर हौ धन्यवाद छ, हलेलुया हलेलुया भन्नुपर्छ। तर नेपाल मुक्ति मण्डलीको विश्वासी अरे उहाँ गएर सरकार यो के गरेको मलाई, अब म के गर्ने नि भन्दै चाहिँ रुनु हुँदैन। किन? नबुझेका मान्छे त्यसरी रुन्छन्, बुझेका मान्छेहरू चाहिँ हाँसी हाँसी फाँसी जान्छन्। बुझ्नुभयो नि? नबुझेका मान्छे चाहिँ रुई कराई गरेर बाँच्न खोज्छन्, तर बाँच्दैनन् है, बाँच्न चाहिँ कहाँ शैतानले छोड्छ। तर हामी चाहिँ हाँसी हाँसी फाँसी जानको लागि पनि तयार हुनुपर्छ। झुन्ड्याला मार्छ भने ओके I am ready, के को लागि? ख्रीष्ट येशूलाई म छोड्दिनँ, म येशूमा विश्वास गर्छु। संसारको धन सम्पत्ति सबैलाई दे, लैजा भाइ, सबै लैजा है। एउटा चोरलाई चाहिँ नि यसो आएर खतरा खतरुक चोर्न आयो, के गर्न आएको भाइ हो? होइन होइन केही पनि होइन, एउटा थाल चोर्न आएको थियो होला, सबै कसेर लैजा भाइ, सबै थाल लैजा। म के भन्छ होला त्यसले, मलाई चाहिएको छैन, एउटा मात्रै थाल चाहिएको, प्लिज म लान्न भन्छ क्या, लैजा न तँलाई आवश्यक छ भने सबै लैजा भनिन्छ। कसैले एउटा चाउचाउ चोरेर खाइदियो भने हामी के भन्छौँ?
सँगसँगै जान्छ।
कान पड्किने गरी हान्छ, हामी सराप दिन्छौँ, गाली दिन्छौँ। त्यस्तो होइन क्या, एक कार्टुन नै लगेर दिनुहोस् न बिचरा, खा भाइ। चाउचाउ खाएको होइन, किन नखाएको? पैसा थिएन होला, उसले चोरेर खायो होला। हामी मुद्दा मामिला झै झगडा गर्नु जान्छ। चाउचाउ खाएको भाइ, किन खाएको? पैसा छैन, यता आइज, डराउँछ नि त, अरूलाई कुट्छ भने आइज न भाइ आइज, ल एउटा कार्टुन चाउचाउ दिनुहोस् त, कति पर्छ एउटा कार्टुनलाई? 500 रुपियाँ पर्छ होइन? त्यहाँदेखि त मलाई के भन्छ, त्यसले जिन्दगीमै चोर्न छोड्छ क्या। एउटा चाउचाउ चोर्न गएको, एक कार्टुन चाउचाउ दिएर पठायो भन्छ नि, चोरका हातमा चाबी दिएपछि त्यसले चोर्न छोड्छ क्या। तर हामी त्यसो गर्दैनौँ, त्यो चाहिँ हाम्रो गल्ती। त्यस कारणले आज त्यस्तै भयो भने हामी के गर्छौँ? आजको वचनले भन्छ, यदि त्यस्तो भयो त भने पनि तिमीहरू के गर, परमेश्वरमा भरोसा गर। आँखा बन्द गरौँ अनि हामी प्रार्थना गरौँ। हे परमेश्वर, हामी दोहोऱ्याउनुहोस् है। हे परमेश्वर, हामी डर, त्रास र अनिश्चिततामा छौँ। हामीलाई बलियो विश्वास दिनुहोस्। हाम्रो आशा र भरोसा तपाईँमा राख्न सिकाउनुहोस्।
हाम्रो भौतिक घर सम्पत्तिभन्दा तपाईँलाई हाम्रो शरण स्थान बनाउन सकौँ। ख्रीष्ट येशूको नाउँमा आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्।